Pulmonary and systemic blood circulation. अब पल्मोनरी ब्लड सर्कुलेसन भनेको के भन्दाखेरि यो जुन हार्ट र लङ बीच मात्र हुने blood circulation pulmonary blood circulation हो। So the blood circulation that occurs between heart and the lung is called pulmonary blood circulation. र यो कसरी हुन्छ भन्दाखेरि यहाँ हामी हेर्न सक्छौँ, बडीको डिफ्रेन्ट पार्ट्सबाट इम्प्योर ब्लड हार्टको यो राइट अरिकलमा आउँछ, त्यसपछि राइट अरिकलबाट राइट भेन्ट्रिकलमा जान्छ, अनि राइट भेन्ट्रिकलबाट ब्लड चाहिँ प्युरिफिकेसनको लागि लङमा जान्छ, अनि लङमा चाहिँ ब्लडले अक्सिजन प्राप्त गरेर ब्लड प्युरिफाई हुन्छ र उक्त ब्लड चाहिँ हामी हेर्न सक्छौँ प्युरिफाई भएको प्योर ब्लड चाहिँ यसरी फेरि हार्टमा इन्ट्री गर्छ। यसरी हार्ट र लङ बिच हुने ब्लड सर्कुलेसन चाहिँ पल्मोनरी ब्लड सर्कुलेसन हो भने अब हार्ट र बडीको डिफ्रेन्ट पार्ट्सहरू बिच हुने ब्लड सर्कुलेसन चाहिँ सिस्टमिक ब्लड सर्कुलेसन हो। So the blood circulation that occurs between the heart and different parts of the body is called systemic blood circulation. अब यो कसरी हुन्छ हामी हेर्न सक्छौँ, बडीबाट चाहिँ इम्प्योर, बडीको डिफ्रेन्ट पार्ट्सबाट चाहिँ कलेक्ट भएको इम्प्योर ब्लड हार्टसम्म पुग्छ, हार्टको यो राइट भेन्ट्रिकलमा पुग्छ, अनि यहाँनिर लङबाट प्युरिफाई भएर आएको जुन ब्लडभित्र आएको ब्लड प्योर ब्लड छ, त्यो प्योर ब्लडलाई चाहिँ हार्टले अब पम्प गरेर हार्टको यो जुन एओर्टा छ एओर्टाबाट पम्प भएर बडीको डिफ्रेन्ट पार्टसम्म पुग्छ। यसरी बडीको डिफ्रेन्ट पार्ट्सबाट आएको इम्प्योर ब्लड हार्टमा पुग्छ, अनि हार्टमा प्युरिफाई भएर आएको प्योर ब्लड पनि प्योर ब्लड पम्पिङ भएर बडीको डिफ्रेन्ट पार्ट्समा पुग्छ। यसरी यहाँनिर हार्ट र बडी बिच मात्रै जुन ब्लड सर्कुलेसन हुन्छ त्यसलाई भन्छ systemic blood circulation. Okay, thank you.